हेलो साथीभाइहरू, सबै मचान बनाउने साथीभाइहरूलाई आजको भिडियो मेरोबाट यस्तै छ है। म पनि मचानै बनाउनु आइरहेको छु यहाँनिर आज माथि। यसो देखेको त मचान बनाउनु अल्छी पो लाग्यो मलाई चाहिँ। साथीभाइहरूलाई कतिको जाँगर चल्छ है मचान बनाउनु, कमेन्टमा लेखी पठाउँ जाँगर चल्ने साथीभाइहरूलाई चाहिँ। म चाहिँ यहाँनिर आइरहेको छु जग्गामा, बाँसहरू पनि तेर्साएको छु, तर बनाउनु चाहिँ मलाई साह्रै अल्छी लाग्यो है। आज अचम्म तरिकाले अल्छी लागिरहेको छ। कसरी बनाऊँ भनेर जग्गाहरू पनि हेरेँ, अप्ठ्यारो अप्ठ्यारो खालको जग्गा रहेछ। बस्तीमा भएपछि मचान बनाउनै पर्छ। इस मचान चाहिँ यसरी भत्किएको छ टाङटुङ्गी, नयाँ बनाउनु पर्ने। गाह्रो लाग्यो आज चाहिँ मलाई मचान बनाउनु, धेरै अल्छी अल्छी पनि लाग्यो। यो माथि माथि कालिसहरू पनि आउँछ है, मृगहरू पनि आउँछ। माथि जङ्गलहरूमा चाहिँ मृगहरू पनि आउँछ र म चाहिँ भिडियो बनाउनु थालेँ। र यसरी नै यहाँ चाहिँ इस्कुसहरू पनि कुहिसकेछ सबै, भर्खर हेरेको त कुहिसकेछ मचानमा इस्कुसहरू पनि। म देखाउने छु साथीभाइहरू अगाडि फेसमा है, कस्तो जग्गा रहेछ भनेर हेर्नु सक्नेछ है। फेसमा चाहिँ यस्तो जग्गा छ है, मचानहरू बनाउनु पर्ने है। टाकटुक भत्किएको छ है। बाँसहरू त लिएको छु तर पनि बनाउनु अल्छी लाग्यो मलाई आज चाहिँ मचान। त्यो जङ्गल घारी छ। यस्तो जग्गामा इस्कुस पनि के फल्छ होला र, अहिलेसम्म चाहिँ फलेको चाहिँ त्यति छैन। यस्तो जग्गा छ कालिसको खानी जङ्गलमा, यस्तो जग्गा छ है। यस मचानको बाँसहरू, मटर पनि हल्का फलिरहेको छ फुल्दै। यस्तै जग्गामा साथीभाइहरूलाई मैले देखाइसकेँ है। मचान त हेरिसक्यो है साथीभाइहरूले, हो यस्तो जग्गा छ। कसरी छ बनाउने यस्तो भत्केको मचान, अल्छी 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 महा अल्छी मचान बनाउनु चाहिँ। साथीभाइहरूले पनि अल्छी सरी मचान बनाउँदै होला, म पनि अल्छी सरी बनाउँदैछु है। अब इस्कुस फल्यो भने चाहिँ पुरै जाँगर चल्छ, पछिको दिनमा बेच्दा है। यस्तो जग्गामा मचान अझै दुईवटा मात्रै बनाइन्छु, तर एउटा बनाइसकेर मैले भिडियो हालिदिएको थिएँ हल्का। यो माथिल्लो मचान छ। साथीहरू मचान बनाउँदै गरौँ, भेट्दै गरौँ फेसबुकमा है। आजको भिडियो यस्तो छ, यति मन पऱ्यो भने साथीभाइहरूलाई आजको भिडियो हेरेर है युट्युबमा गएर पनि हेर्न सक्नेछ भिडियोहरू। युट्युबमा सन्त कुमार भ्लग छ है। यति मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। मन पऱ्यो भने छेउमा भएको बेला ख्यास्स औँलाले दबाउनु होला नबिर्सिकन। लौ त साथी भयो, फेरि पनि भेटौँला अर्को भिडियोमा। सबैलाई मेरोबाट बाई बाई।